मन छोयो कि यी होनहारहरू मिल्नुपर्छ, एउटै पार्टी बन्नुपर्छ भन्ने जरुरत छैन। मिल्नुपर्छ मिन्स यो विकास यसरी यो ढाँचामा लाँदा अर्कोले विरोध गर्नु भएन। पहिले पहिलेको पार्टीहरू के हुन्थ्यो नि, यो उद्घाटन गर्यो, ए फल्ना पार्टीले गर्यो, अब यो त हटाइहाल्नुपर्छ, मेरो सरकार आएपछि त्यो क्यान्सल, अर्को प्रोजेक्ट ल्याउनुपर्छ, मेरो सरकारमा यो उद्घाटन मेरो सरकारमा गर्नुपर्छ। हो, त्यो हानथाप हुनु भएन। हिजोको मित्रताले त्यो हानथाप नहुने सङ्केत दिएको छ, त्यसले हामीलाई खुसी नै दिएको छ होइन। म त भयङ्कर खुसी छु। उहाँले उठाएका मुद्दाहरू, उहाँसँग सँगै हिँडेर मोबाइल हेर्दै गएका फोटोहरू, फुटेजहरू हेर्दा म मात्र होइन, सारा नेपाली खुसी भयो भन्ने लागेको छ।
रवि लामिछानेको
बालेन शाहजीको भिजन, रविजी त साथी हो, मनपर्ने भयो। अब साथी त अलवेज साथी हुन्छ होइन, तर यत्रो पोलिटिक्समा छलाङ मार्छ भन्ने मलाई विश्वास थिएन। नयाँ प्रधानमन्त्री पाएका छौँ, त्यो पनि अत्यन्तै चाहिँ कम उमेरको प्रधानमन्त्री पाएका छौँ, खुसी लाग्छ। इन्डियामा त्यहीँ गयो भने सनी देओलजी, कङ्गना रनौतजी, अमिताभ बच्चनजीहरू होइन, हाम्रो सिङ्गर बाबुल सुप्रियोजी, या त त्यहीँ सिक्किमतिर गयो भने गीतकार साहित्यकार पवन कुमार चामलिङले 25 वर्ष चाहिँ मुख्यमन्त्री लिनुभएको अवस्था, या विजय थलापतिको कुरा गरौँ अहिलेको राजनीतिक परिप्रेक्ष्यमा त्यहाँकै मुख्यमन्त्री हुनुहुन्थ्यो महिला धेरै। अब रजनीकान्तजीले पनि पार्टी खोल्ने भन्नुभयो। जेलेन्स्कीकै कुरा गर्दा उहाँ पनि एउटा कलाकार नै हुनुहुन्थ्यो। खुसी लागेको छ एउटा कलाकार, एउटा गायक मान्छे यत्रो छोटो समयमा प्रधानमन्त्री हुनुभएको छ। हाम्रो त त्यही लाइन भएको हुनाले खुसी छु, म अत्यन्तै खुसी छु। भोट माग्नु आएको भन्दा पनि फरक पर्दैन, त्यसरी आउनु भएको थियो र मेरो साथ सहयोग रहन्छ भनेको थिएँ र जित्नु पनि भयो र आज प्रधानमन्त्री हुनुहुन्छ यो देशको। राष्ट्रले मागेको खण्डमा, चाहेको खण्डमा म राजनीतिमा होमिन तयार छु त भनेको छु। धेरै राजनीतिक पार्टीहरूका अध्यक्षहरू पनि यहाँ आवतजात हुने गर्छ। सायद उहाँहरूको विश्वास छ कि राजेशजी पनि पछि आउनुहुन्छ भन्ने होला। हर्क साम्पाङज्यू एउटा यस्तो व्यक्तित्व हो जसको गायक हुनुहुन्छ, उहाँ पनि एल्बम निकाल्नु भएको उहाँले छ, धेरै गीतहरू गाउनुभएको छ।
गरेको।
एकदमै चाहिँ कर्मठ गर्छु भनेपछि गर्ने पर्ने व्यक्तित्व हुनुहुन्छ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ पछिल्लो समयको तपाईँको व्यस्तताबाट जाउँ न,
सदा व्यस्त,
गीत सङ्गीतमै?
गीत सङ्गीत कन्सर्ट्स अनि आफ्नो यो studio, shooting studio, snooker club, sekuwa, दिनचर्याको व्यस्तता। दिनचर्या
पछिल्लो समयको नि यो नेपाली राजनीतिलाई होइन समग्रमा राजेशपाल राईले कसरी हेर्नु भएको छ? युवा पुस्ता राजनीतिमा आउनुभएको छ,
अब यस्तो छ, मलाई प्राय पोलिटिक्स क्वेसन नसोध्नु भन्छु, तपाईँहरू प्राय सोध्नु नै हुन्छ। म त्योबाट फेरि टाढा त छुइनँ। यद्यपि मेरो पेसा चाहिँ सङ्गीत हो। सङ्गीतको उद्योगको लागि, समृद्धिको लागि सोधिदिनु भए मलाई अझ सजिलो हुन्छ। यद्यपि यो पटकको चुनावले नयाँ क्रान्ति खोजेको छ, नयाँ पार्टीहरू आएका छन्, नयाँ व्यक्तित्वहरू, नयाँ राजनीतिक कर्मीहरू आउनुभएको छ, नयाँ प्रधानमन्त्री पाएका छौँ, त्यो पनि अत्यन्तै चाहिँ कम उमेरको प्रधानमन्त्री पाएका छौँ। खुसी लाग्छ, एउटा यस्तो क्रान्ति धेरै पछि आउने गर्छ मलाई लाग्छ, र यो क्रम नेपालले पाएको छ र यो जित जेनजीहरूको जित भएको छ। र समग्र रूपमा हेर्नुपर्दा नेपालले अब निकास पाउँछ भन्ने कुरामा म विश्वास राख्छु। राम्रा राम्रा युवा नेताहरू हुनुहुन्छ, मलाई लाग्छ 40 भन्दा मुनिका अधिकांश विजयी उम्मेदवारहरू हुनुहुन्छ, इलेक्टेड क्यान्डिडेट्सहरू, मन्त्रीहरू, प्रधानमन्त्री, आशा गर्न सकिन्छ।
जस्तो यो साङ्गीतिक क्षेत्रको होइन एकजना युवा बालेन शाह देशको नेतृत्वमा हुनुहुन्छ कि तपाईँले मलाई राजनीतिक कुरा नगर्नु भन्दै गर्दा पनि होइन एउटा साङ्गीतिक क्षेत्रकै एकजना व्यक्ति चाहिँ देशको प्रधानमन्त्री बन्दै गर्दाखेरि तपाईँ एउटा सङ्गीतको धरोहर होइन, त्यो हिसाबले चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर, होइन, त्यो त संसारमा नयाँ नौलो त होइन नै। अब इन्डियामा त्यहीँ गयो भने सनी देओलजी, कङ्गना रनौतजी, अमिताभ बच्चनजीहरू होइन, हाम्रो सिङ्गर बाबुल सुप्रियोजी, या त त्यहीँ सिक्किमतिर गयो भने गीतकार साहित्यकार पवन कुमार चामलिङले 25 वर्ष चाहिँ मुख्यमन्त्री लिनुभएको अवस्था, या विजय थलापतिको कुरा गरौँ अहिलेको राजनीतिक परिप्रेक्ष्यमा त्यहाँकै मुख्यमन्त्री हुनुहुन्थ्यो महिला धेरै। अब रजनीकान्तजीले पनि पार्टी खोल्ने भन्नुभयो, जेलेन्स्कीकै कुरा गर्दा उहाँ पनि एउटा कलाकार नै हुनुहुन्थ्यो। कलाकारको रेस्पेक्ट आफ्नो ठाउँमा छ, विकास आफ्नो ठाउँमा छ, निकास आफ्नो ठाउँमा छ, मुद्दा आफ्नो ठाउँमा छ, समस्या धेरै छ। कलाकार आउँदा खुसी नहुने त कुरा रहेन। जसरी कला क्षेत्रमा उहाँ सफल हुनुहुन्छ, त्यसरी नै एउटा राजनीतिक परिवेश राष्ट्रले, मैले अघि भने नि, निकास पक्कै दिनेछ। खुसी लागेको छ एउटा कलाकारको नाताले, एउटा फेरि एकदमै जम्प गर्दै आउनुभएको युवा नेता हुनुहुन्छ, आशा धेरै छ यसभित्र। अब राष्ट्रको निराशाहरू पनि छ, त्यसलाई छिचोल्दै लानुपर्छ र हैस्यमा होस्टेमा हैस्य गर्दै जानुपर्छ। खुसी लागेको छ एउटा कलाकार, एउटा गायक मान्छे यत्रो छोटो समयमा प्रधानमन्त्री हुनुभएको छ। हाम्रो त त्यही लाइन भएको हुनाले खुसी छु म, अत्यन्तै खुसी छु। र अघि भने नि, अब निकास पाउनुपर्छ, आशा धेरै छ,
तपाईँसँग त निकै राम्रो निकटता पनि छ होइन?
चिनजान छ।
मेयर उठ्दाखेरि त तपाईँलाई भेटेर उहाँले साथ सहयोग पनि लिनुभयो, आशीर्वाद पनि लिनुभयो भन्ने चर्चा थियो।
त्यसलाई आशीर्वाद भन्नु मिल्दैन। हरेक क्यान्डिडेट्सहरू आम जनताको घरमा, कलाकार घरमा आउनु पाउनुहुन्छ, त्यसलाई एउटा उहाँहरूको मूल मुद्दा सुनाउनु आउनुभएको हो जस्तो लाग्छ मलाई। म यो काम गर्छु, यो काममा म सक्षम छु, यसो गरियो भने, हातमा हात मिलायौँ भने महानगरले विकास गर्न सक्छ, विकास राख्न सक्छ भन्ने हिसाबले आउनुभएको हो। आशीर्वादै त भन्नु मिल्दैन। अब तपाईँहरूले जेठो पाएको भनेर अब त्यो आशीर्वादको रूपमा भन्नुहुन्छ नि अलग कुरा, नत्र नि हामी एउटै लाइनको एउटै अब छ नि भएको हिसाबले भोट माग्नु आएको भन्दा पनि फरक पर्दैन।
उमेरको हिसाबले
त्यसरी आउनु भएको थियो र मेरो साथ सहयोग रहन्छ भनेको थिएँ र जित्नु पनि भयो र आज प्रधानमन्त्री हुनुहुन्छ यो देशको।
उहाँ समग्र महानगरको मेयर हुँदै गर्दा नि उहाँको कार्य सम्पादन चाहिँ तपाईँलाई चाहिँ कतिको चित्त बुझेको थियो? किनभने तपाईँको बसाइ पनि यहीँ होइन, तपाईँ यहीँको बासिन्दा भएको हिसाबले।
चुनौतीहरू धेर थियो अनि आशा र भरोसा झन् धेरै थियो जनताको। त्यसलाई मलाई लाग्छ उहाँले 95% बिट गर्नुभयो। खोला किनाराको कुराहरूमा, यावत जग्गा अतिक्रमणको कुराहरूमा उहाँले निडरताका साथ घरहरू पनि भड्काउनु भयो, जसले उपभोग गर्दै आउनुभएको थियो राज्यको सम्पत्ति, त्यसलाई। अनि बाटो बाटोमा भएको अतिक्रमण, खोला भेट्ने क्रमको अतिक्रमण, अब कति त हामी जनताबाट पनि खोला थियो भने पनि बिर्सिसकेका थिए रहेछौँ, खोला नै भेटाइदिनु भयो होइन, घरमा बाटोमा। त्यो हिसाबले त उहाँले ज्यादै राम्रो काम गर्नुभएको हो। म सन्तुष्ट, भयङ्कर सन्तुष्ट छु। त्यत्तिको छोटो समयमा अझै पुरा कार्यकाल पनि अवधि पुरा गर्नु पाउनु भएन होइन, मतलब अब 85-84मा हुने चुनाव उहाँले 82मा फेरि अर्को फड्को मारेर संसदीय दलमा आउनुभयो। अनि त्यो काम त अत्यन्त सराहनीय छ उहाँको।
खुसी हुनुहुन्छ?
खुसी हुन्छु नि। देश जुन पार्टीको भए पनि, जुन व्यक्ति भए पनि राष्ट्रको हितको लागि, राष्ट्रको समृद्धिको लागि लड्ने नेता त मेरो प्यारो हुन्छ नि, त्यहाँ चाहे त्यो कुनै पनि पार्टीको होस्। म फेरि आफैमा चाहिँ हाम्रो बृहत फ्यामिली छ, कोही कुन पार्टीमा हुनुहुन्छ, कोही कुन पार्टीमा छौँ। म स्वतन्त्र छु, कलाकार छु, तर मेरो दाजुहरूको लेगासी, पापाको लेगासी अर्को पार्टी छ, पापाको अर्को छ, दाइको अर्को छ, काकाको अर्को छ, मन्त्री समेत हुनुहुन्छ। काका त कान्छा काका नेकपा एमालेबाट, भाइहरू फेरि अध्यक्ष, वडा अध्यक्षहरू हुनुहुन्छ।
कोही भान्जा कोही भतिजोहरू उपमेयर हुनुहुन्छ, अर्कै पार्टीको हुनुहुन्छ, माओवादी पार्टीको हुनुहुन्छ, अब अहिलेलाई त नेपाल कम्युनिस्ट पार्टी भनौँ। त्यो कारणले मेरो फ्यामिली मात्र यति स्वतन्त्र छौँ कि हरेकले आफ्नो विचार राख्नु पाउनुपर्छ। तथापि यद्यपि पारिवारिक सम्बन्ध चाहिँ त्यो कारणले बिग्रिनु भट्किनु हुँदैन भन्ने व्यक्ति भएको कारणले मलाई राम्रो काम गर्नेको चाहिँ म प्रशंसक हुन्छु नै।
अब तपाईँले पारिवारिक पृष्ठभूमि चाहिँ विभिन्न राजनीतिमा हाम्रा परिवारहरूका सदस्य हुनुहुन्छ भन्दै गर्दा होइन, पछिल्लो समय युवा पुस्ता अथवा भनौँ कलाकार पत्रकारहरू राजनीतिमा आउँदै गर्दा प्रश्न चाहिँ राजेशपाल राई पनि के छ, अब उमेरले पनि अब गीत गाउने भन्दा पनि यसो समाजमा चाहिँ अलिकति उदाहरणीय काम गरेर राजनीतितिर आउने पो हो कि?
होइन, गीत सङ्गीत नै प्रशस्त छ। राजेशपाल राई भन्ने बित्तिकै नेपाली गीत सङ्गीत सम्पूर्ण त भन्दिनँ, मेरो तर्फबाट सम्पूर्ण नै छ होइन। मैले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली गीत राष्ट्रगान जस्तो गीत गाएको छु, सबैभन्दा धेरै गीतहरू गाएको छु, सबैभन्दा धेरै चलचित्रको गीतहरू गाएको छु, सबैभन्दा धेरै भाषा भाषीको गीत गाएको छु भन्ने बित्तिकै राजेशपाल राई एक हिसाबले सङ्गीतमा नै पूर्ण हुनुपर्छ। र यो आशीर्वाद दिएको, यो साथ दिएको चाहिँ त्यो सङ्गीतको लागि हो जस्तो लाग्छ, राजनीतिको लागि होइन। तर यद्यपि राष्ट्रले मागेको खण्डमा, चाहेको खण्डमा म राजनीतिमा होमिन तयार छु त भनेको छु। धेरै राजनीतिक पार्टीहरूका अध्यक्षहरू पनि यहाँ आवतजात हुने गर्छ। सायद उहाँहरूको विश्वास छ कि राजेशजी पनि पछि आउनुहुन्छ भन्ने होला, तर त्यस्तो होइन कि हाम्रो परस्पर मित्रताको कारणले पनि आउनुहुन्छ। कुनै पनि पार्टीको यहाँ आउनुभएको पनि छ, आउनुहुन्छ, त्यसलाई म स्वागत गर्छु। यो मेरो अब घर हो, घरमा अब सङ्गीतको कुराहरू हुन्छ, राजनीतिको कुराहरू हुन्छ, तर अब राजनीतिमा चाहिँ म लागिहाल्छु चाहिँ मेरो योजना छैन।
त्यसमा पनि हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा चाहिँ राजेशपाल राई आउनुपर्छ भन्ने धेरै हामी त्यो देख्छौँ क्या कमेन्टहरू।
हजुर,
हर्क साम्पाङ आफैले पनि तपाईँलाई आह्वान गरेको
हर्क साम्पाङज्यू एउटा यस्तो व्यक्तित्व हो जसको गायक हुनुहुन्छ, उहाँ पनि एल्बम निकाल्नु भएको उहाँले छ, धेरै गीतहरू गाउनुभएको छ। एकदमै चाहिँ कर्मठ गर्छु भनेपछि गर्ने पर्ने व्यक्तित्व हुनुहुन्छ। खालि राम्रो गर्ने व्यक्तित्वहरूलाई मेरो साथ रहन्छ भने नि मैले उहाँहरूलाई त्यो साथ त छ, तर म उहाँको पार्टीको पनि होइन म। तर राष्ट्र सबल बन्छ भने, राष्ट्र विकासको लागि विकासले छलाङ मार्छ भने मेरो एक दुईवटा साथ जान्छ, चाहे गीतबाट होस्, चाहे मैले श्रमदान पनि गरेको छु। कोकुवा खानेपानी हामीले सौरभ श्रेष्ठजीको पनि म नाम लिन चाहन्छु, मिना शिक्षकजीहरू, उहाँहरूको योजनामा हर्क साम्पाङजीको त्यो योजनालाई परिपूर्ति गर्नेमा म पनि सम्मिलित भएको छु।
होइन, तपाईँले धेरैचोटि सहयोग गर्नुभएको छ। हामीले त्यो साङ्गीतिक कार्यक्रमहरू देखेका छौँ जहाँ होइन सम्भवतः त्यसकै लागि फन्डिङ भइरहेको थियो, तपाईँहरूले साङ्गीतिक क्षेत्रबाट सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर। र मैले जहाँ जहाँ कन्सर्ट विदेश, अब जस्तो यसपाला मेरो युरोप टुर थियो, म यहाँ नेपाल आएको धेरै भएको छैन, त्यहाँबाट पनि फन्ड राइज गरेर ल्याएको छु। हर्क साम्पाङजीको योजनालाई मात्र होइन, धुर्मु सुन्तलीको योजनालाई पनि मैले धेरै सहयोग गरेको छु। महावीर पुनजीको त्यो आविष्कार केन्द्रलाई पनि धेरै सहयोग गरेको छु। अनि कन्सर्ट हुने ठाउँमा आयोजकहरूलाई, दर्शकहरूलाई ल है भनिदिन सक्छु, त्यो आह्वानलाई उहाँहरूले सहर्ष स्वीकार गर्नुहुन्छ। कसैले 2 लाख, कसैले 5 लाख, कसैले 1 लाख, कसैले 50,000। अब यसपाला पनि हाम्रो मणि राईजी इन्टायर किराँत समुदाय हुन्छ जर्मनमा, फ्राङ्कफर्टमा, उहाँहरूले 50,000 दिनुभएको छ सुम्निमा पारुहाङको लागि। हामीले व्यक्तिगत मेरो तर्फबाट पनि 1 लाख दिएको छु। त्यसो सहयोग रहन्छ। अब खानेपानी जस्तो एउटा संवेदनशील चिजलाई त झन् हामीले कन्सर्टै गरेर उठायौँ, फन्ड राइज गऱ्यौँ, मैले पनि पैसा दिएँ, फ्री अफ कस्ट कन्सर्टहरू पनि गरियो। यस्तो राम्रो योजनालाई त एउटा कलाकार मात्र होइन, एउटा असल नागरिकको हैसियत पनि हुन जान्छ, जिम्मेवार पनि हो जस्तो लाग्छ मलाई। हामीले सक्ने, अब मसँग फेरि धेरै पैसा धेरै भएर अकुत सम्पत्ति भएर दिएको पनि होइन, मसँग जे जति छ त्यो मैले श्रमदान गर्नु या पैसा आर्थिक सङ्कलनको लागि सहयोग गर्नु, म एउटा असल नागरिक हुने कोसिसमा पनि हो भन्ने जस्तो लाग्छ। त्यो कारणले हर्क साम्पाङजीको त्यो मुद्दामा मेरो साथ चाहिँ रहन्छ। अब अहिले दार्चुलाको पुल बनिँदैछ, त्यहाँ मैले 50,000 कबुल गरिसकेको छु।
हजुर,
र यहाँ हाम्रो अरू छिमेकी दाइ हुनुहुन्छ, ओहो तपाईँले यसो गर्नुपर्छ, मेरो तर्फबाट 50 थान झम्पल र बेल्चाहरू र ऊहरू उहाँहरूले सहयोग उठाउनुहुन्छ। भन्नुको तात्पर्य उहाँहरूले पनि विचार पुग्छ, सहयोग पुग्छ भनेर सहयोग गर्नुभएको हो। मैले पनि त्यसरी साथ सहयोग गरेको। अब त्यो 3 वर्षौँदेखिको त्यो दुःख, त्यो समस्या दार्चुलावासीको मात्र नभएर हामी नेपालीहरूको समस्या हो भन्ने लाग्छ। त्यो उठानलाई उठान गर्नु पनि भयो। फेरि उहाँले प्रत्यक्ष पनि भन्नुभयो कि चुनाव अगाडि हामी पुल बनाउँदैनौँ, यसलाई चुनावी मुद्दा बनाउँदैनौँ, त्यो समस्या हाम्रो समस्या हो, त्यो मुद्दा हाम्रो रहन्छ भनेर। अहिले सबै टोलीहरू गइसकेको छ, पैसा पनि उठिसकेको छ। अब भ्यायो भने म एक दिन बेल्चा हान्नु पनि गइदिन्छु दार्चुला, त्यस्तो हो।
ए तपाईँ आफै जाने सोचमा हुनुहुन्छ?
हामी छौँ। तर अहिले त्यहाँको इन्टायर टिमले चाहिँ अब भरे को को आयो, के के गर्यो, भरे गाउँठाउँमा फेरि समस्या होला भनेर एउटा कोड जस्तो उहाँले निकाल्दै हुनुहुन्छ। त्यो कोड आइसकेपछि कोडमा म छु है यहाँ भन्ने, जस्तो तपाईँ जानुहुन्छ, तपाईँ व्यक्तिगत जानुभयो, तर तपाईँले त्यहाँ कुनै नराम्रो घटना घट्यो भने तपाईँ पर्ने भयो, तपाईँ पर्दा चाहिँ श्रम संस्कृति पार्टी पर्ने भयो, श्रमदानदाताहरू पर्ने भयो। त्यो कारणले त्यो एउटा कोड उहाँहरूले दिने, यो मान्छे आएको छ, यो मान्छेले काम गर्दछ भनिसकेपछि त्यस्तो कोड निकाल्दै हुनुहुन्छ अरे। सायद जान सक्छु दार्चुला।
त्यही त, धेरैले क्या त्यो तपाईँ र हर्क साम्पाङको भेटमा चाहिँ तपाईँ जस्तो व्यक्तिलाई होइन श्रम संस्कृतिमा ल्याउनु पर्यो भनेर हर्क साम्पाङलाई अनुरोध गरेको देखिन्छ। तपाईँलाई पनि व्यक्तिगत रूपमा त्यो फोन मेसेज आउँछ होला, राजेशजी हर्क साम्पाङको पार्टीमा आउनु पर्यो भनेर, आउँछ आउँदैन भनिदिनुहोस् त एकचोटि।
आउँछ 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 आउँछ। त्यस्तो उहाँको पार्टीबाट मात्र होइन, अरू धेरै पार्टीहरूबाट पनि आउँछ।
हजुर,
त्यसलाई मैले बिग डिल ठानेको छैन, म प्रतिको विश्वास ठानेको छु र मलाई हेर्ने दृष्टिकोण ठानेको छु। तर मैले भनेको छु, जब यो माटोले राष्ट्रले खोजी गर्छ म त्यति बेला मात्रै हुनेछु। अहिलेको लागि म सङ्गीतमा सन्तुष्ट छु, खुसी छु। सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने मेरो योजना उद्देश्य छ, त्यो अनुरूप बाँकी छ। धेरै गीतहरू अब रेकर्डिङ भइरहन्छ। तपाईँहरूले स्टुडियो खोल्नुको मूल उद्देश्य पनि त्यो हो कि क्षमतावान कलाकारहरू ओझेलमा नपरुन्, मेरोमा आउनुहोस्, फ्री अफ कस्ट गर्नुहोस् पनि भन्छु। यहाँ त्यसरी पनि भइरहेछ कामहरू। हाम्रो एकाडेमी छ मेरो, रायसपाल राई म्युजिक एकाडेमी, त्यसले त्यस्तो प्रतिभाहरूलाई हामी उत्पादन गरिरहेका छौँ, जसको आज जीविकोपार्जन पनि भइरहेको छ, पपुलर पनि हुनुहुन्छ। म नाम लिन चाहन्न, धेरै आर्टिस्टहरू धेरै आउने क्रममा हुनुहुन्छ, धेरै मुभीको चलचित्रको गीतहरू रेकर्डिङ भइरहेको छ यहाँ। त्यो कारणले यसरी अहिले सङ्गीतमै ठिक छु भन्ने मलाई मेरो बुझाइ र ठामै।
मेरो सिधा प्रश्न चाहिँ नि, तपाईँ श्रम संस्कृति पार्टीमा भोलि जान सक्ने सम्भावना कतिको छ?
हजुर, अहिलेलाई यो क्वेसन स्किप गर्दा नै राम्रो होला। अहिलेलाई मेरो चाहना छैन, तर भने नि यो माटोले आवश्यक ठान्छ भने म त्यति बेला कुनै पनि राम्रो गर्ने पार्टीको पक्षमा रहनेछु। देश विकासको लागि यो मेरो शरीर ज्यान दिन तयार छ।
व्यक्तिगत रूपमा तपाईँलाई हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
भुइँ मान्छे हो, एकदमै डाउन टु अर्थ मान्छे हो। जे लाग्छ त्यो चाप्लुसी बिना चाहिने पोलिसिङ बोल्नुहुन्छ। झ्वाट्ट हेर्दा त्यो खरोपन देखिएला, तर त्यसभित्र सत्यता लुकेको छ। सत्य चाहिँ तितो हुन्छ अरे भन्छ क्या, अनि शरीरलाई हानि गर्ने चिजहरू चाहिँ मिठो हुन्छ अरे। अब त्यो चाप्लुसी पनि मिठो हुन्छ, खुसी लाग्छ नि त आफूलाई, होइन? तर वाइडली चाहिँ सत्य चिज चाहिँ भन्ने लाग्छ। उहाँ सत्यको लागि लड्ने एउटा कर्मठ योद्धा जस्तो लाग्छ मलाई, नबिराइकन नडराइकन, होइन? आज संसदको अधिवेशन हेर्नुभयो भने पनि मजा लाग्छ नि त मान्छेको पर्खाइमा, अब के बोल्छ, राष्ट्रको समस्या कति रहेछ, राष्ट्र कुन हिसाबमा गाँजेको रहेछ, ती समस्या त एकै सातै मिनटमा फर्र दिनुभयो नि त। भनेको मतलब त हाम्रो मुद्दा चाहिँ मेन उहाँले बोकिरहनु भएको रहेछ नि त। त्यो कारणले उहाँले बोल्नु जरुरत छ जस्तो लाग्छ। किनभने अन्यायी मान्छेहरू, कतिपय अन्यायमा परेको मान्छेहरू त्यो बोली बा के गर्छ कि कसो हुन्छ कि डराउँछ पनि क्या। त्यो कारणले उहाँ अन्यायको एउटा आवाज हो, मलाई लाग्छ। अन्याय विरुद्धको एक आवाज हो, समाजको एक आँखा हो। त्यो कारणले डाउन टु अर्थ मान्छे हुनुहुन्छ। उहाँको बोलीलाई लिएर कतिले ओहो कस्तो बोलेको भन्छ, तर उहाँको कुराहरू कति ठाउँ पुग्दैन, अन्त बोल्नु पर्यो, होइन? त्यो कारणले मात्रै हो।
तर जब समस्या समाधान हुन्छ मलाई लाग्छ उहाँ बोल्नु छोड्नुहुन्छ, उहाँको कामै काफी हुन्छ। काफी त देखिसकेको छ, एउटा बगरलाई हेर्नुहोस् पार्क बनाइदिनु भयो। आज धरान उपनगरपालिकाले पर डे 1 लाखको रेमिटेन्स ल्याउनुहुन्छ। एउटा बगरलाई धराने बेसारको उत्पादक फ्याक्ट्री बनाइदिनु भयो होइन, एउटा साबुनको फ्याक्ट्री बनाइदिनु भयो बगरहरूलाई। भनेपछि त ती फैलिएका बगरहरूमा आज सुन्दर फुल, आर्थिक स्थिति, हरेक चिज त धरानलाई त समृद्ध बनाउनु भयो नि त। धरानलाई संसार सामु चिनाउनु उहाँको ठुलो हात छ होइन। कतिपय मान्छेले धरानको भन्यो भने बा ड्रगिस भन्छ कि दुर्व्यसन लागेको भन्छ कि बा पङ्क भन्छ कि भनेर डराउनु पर्थ्यो।
त्यसमा no doubt,
आज खुल्ला रूपमा म धराने, I am proud to be Dharane भन्छ नि त। त्यसको त धेरै त उहाँको हात छ जस्तो लाग्छ मलाई। आज कस्तो कस्तो डाँडामा हेर्नुहोस् फलफुलहरू फुलेको छ, कस्तो डाँडा काँडामा खुर्सानीहरू छ, कसको फलफुलहरू छ। त्यही फलफुल टिपेर लग्यो भने पनि अब आर्थिक चल्छ जस्तो घर कतिपयको त चल्छ, त्यहाँ चलिरहेको छ। फुलमाला तिहारमा हेर्नुभयो होला, कतिले टिपेर लगेर चाहिँ किन्नु पर्थ्यो, नत्र भने इन्डिया फलफुल एउटा फुलहरू त इन्डियाबाट ल्याउनु पर्थ्यो त्यो होइन, जोगबनीबाट। भनेपछि त्यो बन्द भयो, नेपालमै उत्पादन भयो, धरानमा उत्पादन भयो, धरानको मान्छेले काम पाए। त्यो कारणले उहाँ त एकदमै भिजन छ, भिजन छ। अब भिजन हुनुमा कडा हुनु पनि पर्छ, त्यो
डाउन टु अर्थ हुनुहुन्छ।
डाउन टु अर्थ हुनुहुन्छ, कडा पनि हुनुहुन्छ। त्यो यो हुनुपर्छ भनेपछि के हुनुपर्छ। हामीले जस्तो आज यहाँ गाना भनेपछि यो गाना चाहिँ चाहियो आज भनेपछि त्यो गाना मैले घोडाले टेकेर भए पनि गीत तयार पार्नु पऱ्यो भने जस्तो त्यो चिज चाहिन्छ। नत्र यहाँ त तपाईँहरूलाई थाहा छ नि, ठेका कहिले ठेका परेको भन्छ, ठेकेदारले ठेका लगिसकिसक्यो, पैसा लगिसकिसक्यो, अनि असार साउनमा फेरि काम गर्छ किनकि त्यो फ्रिज हुन्छ भनेर। हो, त्यस्तालाई चाहिँ तह लगाउनुहुन्छ उहाँ, अल्छीहरूलाई तह लगाउनुहुन्छ उहाँ होइन। हाम्रो देश मात्र यस्तो देश छ, तपाईँलाई थाहा छ कि दिनभरि लुडो खेलेर बेलुका मासु भात रक्सी टन्न खाएर पुग्ने ठाउँ भयो त। तर त्यस्तोमा श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, देश विकासमा लाग्नुपर्छ। हामीले नगरे विकास हुन्न भन्ने व्यक्तित्व त नराम्रो हुनै सक्दैन नि। कहाँ
तर बाहिर चाहिँ नि अलिकति बढी बोल्छन्, अलिकति घमण्डी छन् भन्छ नि।
बाहिरको कुरामा छोडिदिउँ, बाहिर यहाँ मान्छेले चन्द्रमालाई त दाग देख्छ, त्यो बाहिरको हल्लाले त उहाँलाई भेट्नुहोस् न, उहाँको एक वचन सुन्नुहोस् न, तपाईँलाई हरहर लाग्छ कि म राष्ट्र कहाँ विकास गरौँ, कहाँ गर्ने बनाउनुहुन्छ। त्यो बाहिरको कुरा, फेसबुकको कुरा, कमेन्ट्सको कुरा, अब म त कमेन्ट्स म त हेर्ने समय पनि रहन्न, हेर्दिनँ पनि। सायद उहाँ चाहिँ हेर्नुहुन्छ फेरि। त्यो पनि अद्भुत हो क्या खास भन्यो भने। एउटा त्यत्रो एउटा नेताले तल गरेर हुन्छ अनि घरिघरि कुरा हुँदा तपाईँ यस्तो गर्नुहुन्छ, गर्छु, किनकि त्यो कमेन्टर्ससँग मैले डिस्कस गर्दा राम्रो चिज बा उत्पादन हुन्छ कि उहाँको नराम्रै भनेर चाहिँ लेखेको हुँदैन नि त, नत्र उहाँको फेसबुकमा त जाँदैन। तर त्यो कमेन्टरसँग पनि उहाँ परिरहेको हुन्छ अनि त्यसले चाहिँ राम्रो कहिलेकाहीँ ल्याउँछ कि चिज भनेर डिस्कस गर्छु भन्नुहुन्छ। त्यो चिज सिम्पल छ, मलाई लाग्छ त्यो सिम्प्लिसिटी मध्येको अर्को उपज हो त्यो। त्यस्तो नेता पाउनुपर्छ नेपालले, गफ गरेर मात्र हुँदैन, भाषण गरेर मात्र हुँदैन, छुन सक्ने सरकार र देख्न सक्ने सरकार आफै भन्नुहुन्छ नि त उहाँले। अब त्यस्तो सरकार चाहियो भने ठिकै पनि हो, नत्र भने अब दार्चुलाको मान्छेले तुइनको समस्या कहाँ छ, कुन मन्त्रालयमा जानुपर्छ, कुन व्यक्तिलाई भेट्नुपर्छ त थाहा छैन बिचराहरू। आज उहाँको आवाजले गर्दा पो दार्चुला चिनियो, चिनियो मात्र होइन पुलै बन्दैछ अब होइन। अनि त्यस्तो व्यक्तिलाई त आरोप लगाउनु त पापै लाग्छ जस्तो लाग्छ मलाई। फेरि मैले चिनजान छ भनेर भनेको होइन, उहाँको कामलाई मैले गरेको। उहाँ हामीसँग दिनहुँ भेट्ने पनि मान्छे होइन, म उहाँसँग कन्ट्याक्टमा आइरहने पनि मान्छे होइन। म आफै स्वयं विदेश हुन्छु 6 महिना त होइन। अब अहिले त मध्यपूर्वको यो युद्धले गर्दा मेरो कन्सर्टहरू रोकेको, नत्र भने म विदेशमै हुन्थेँ। अब यहीँभित्र पनि मेरो कति कन्सर्टहरू रोकिरहेछ, कति भ्याउने ठाउँमा गइदिन्छु, यहीँ ठुलो व्यवसाय छ, मेरो घरायसी व्यस्तता पनि उत्तिकै छ। अब आफ्नो कार्यक्षमता त व्यस्त भइ नै हालेँ। अहिले समेत मैले राम्रोसँग हिँड्नु पाएको छैन। ए घरि कुन देश पुग्यो बिहानै, बेलुका जर्मनीमा कन्सर्ट गऱ्यो, अर्को हप्ता युके आयो, त्यसपछि अर्को दिन अस्ट्रिया पुग्यो, त्यस्तो मान्छे हो म होइन। त्यो कारणले उहाँसँग चिनजानले चिनेकोले भनेको होइन, उहाँको कामलाई मैले सम्मान गरेको हो। मैले जसले राम्रो काम गर्छ कुनै पार्टीको होस्, उहाँको म पक्षधर हुने हो र हुनु पनि पर्छ सबै नेपालीले।
नेपाली नेताहरूमध्येमा चाहिँ नि तपाईँलाई मनपर्ने हर्क साम्पाङ त भइहाल्नुभयो होइन, अरू
मेरो पापा रत्न राई, उहाँ जिल्ला सभापति हुनुहुन्थ्यो, अहिले युके बस्नुहुन्छ, उहाँ राप्रपामा हुनुहुन्छ। मलाई पापाको दुई तिन चिज, आफू भलो जगत भलो भन्ने, अनि जनताको समस्या मेरो समस्या भन्ने चिज मलाई पापाको बहुत मिठो लाग्छ। भलै उहाँ राप्रपाको हो होइन। अब मेरो दाइ नै अघि भने नि अब जसपामा हुनुहुन्छ। मेरो दाइ नेकपा एमालेबाट उठ्नु भएको थियो, देवविक्रम राई, भाइ आर्यन माटोमा उठ्नु भएको थियो होइन। मलाई पुरानोमा अब बिपी को गाउँ गाउँको चाहिने बस्ती बस्ती हेर्नुपर्छ, पुग्नुपर्छ सरकार भन्ने चिज मनपर्छ। प्रचण्डजीको धर्मनिरपेक्षता, कोही जाति कोही जातिभन्दा ठुलो छैन, जाति विभेदताको कुरामा, सङ्घीयताको कुरामा प्रचण्डजीको मनपर्छ मलाई। छ हुनुहुन्छ मदन भण्डारीजीको जनवाद होइन, त्यो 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 जनवादले आज धेरै आम मान्छेहरू शिक्षित भएका छन् जस्तो लाग्छ। अनि बालेन शाहजीको भिजन, रविजी त साथी हो, मनपर्ने भयो।
रवि लामिछानेको।
अब साथी त अलवेज साथी हुन्छ होइन, तर यत्रो पोलिटिक्समा छलाङ मार्छ भन्ने मलाई विश्वास थिएन।
ए तपाईँको निकट साथी है रवि लामिछाने?
हामी सँगै कार्यक्रम ऊ चित्रलहर भन्ने फिल्म चलाउनुहुन्थ्यो, त्यो चाहिँ प्राइमबाट हुन्थ्यो, प्राइम स्टुडियोले प्रायोजन गरेको। त्यसपछि धेरै चलचित्रको करिश्मा मानन्धरजीको प्रोग्राम थियो सिने क्ल्याप भन्ने, उहाँ काम गर्नुभयो बाबुरामजीहरूसँग, उहाँले चलचित्र सम्बन्धी कार्यक्रम गर्नुहुन्थ्यो कि। पछि यहाँको चलन भन्ने कार्यक्रम चलाउनु भयो, त्यसपछि तातो पिरो भन्ने चलचित्रकै कार्यक्रम चलाउनुहुन्थ्यो होइन। त्यति बेला त हाम्रो आरोप प्रत्यारोप पनि भएको छ, किनभने राजेशपाल राई यो ग्याङको हो, यो क्याम्पको हो, त्यो क्याम्पको भन्दा मैले रविजी म त्यस्तो क्याम्प स्याम्प होइन, म गीत गाउने फ्रिलान्सर सिङ्गर हो भन्ने मान्छे हो म होइन। किनभने उहाँले उठाएको चाहिँ रञ्जित गजमेर दाईको कम गाउँछ, अरू सिङ्गर अरू कम्पोजरको कम गाउँछ भन्ने उठान्थ्यो त्यो बेला। मैले त्यस्तो होइन, मैले सबैको गाउँछु। ममा आएको चलचित्रहरू म जसको पनि गाउँछु। जस्तो अस्ति नै जेरियन टप भन्ने मुभी अनमोल केसीको यहीँ रेकर्ड गरेको मैले गाएको, आमैले भन्थे धाराको पानी साह्रै नै चिसो यहीँ गऱ्यौँ, त्यो रञ्जित गजमेर दाईको। पछि ब्रिजेश भाइहरूले थोरै त्यसलाई रिभाइज जस्तो गर्नुभयो होइन। अब प्रकाश सपुतजीको चलचित्र बसन्त यहीँ रेकर्डिङ गरेको, उहाँकै कम्पोजिसन मैले गाएको यहीँ। मैझारो चलचित्र हाम्रो धीरज मगर दयाहाङ राईजीहरू खेल्नुभएको। त्यो कारणले मेरो काम चाहिँ कुनै पनि सङ्गीतकारले मलाई लिन्छ भने म ओपनली म तयार छु, I'm ready भन्ने मान्छे पछि त्यसपछि होइन हाम्रो पनि गसिपहरू होस् न भन्थ्यो, त्यस्तो साथी हो। पछि गएर यो पार्टी निर्माणको क्रममा पोखरामा हाम्रो भेट भएको थियो। मोहन थापाजी, प्रेम बानियाजी, दिनेश डिसीजी, शैलेन्द्र खनाल हाम्रो आइजिपी साहब, धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो। अनि हामीसँग केही परामर्श गरेर पार्टी यसरी खोल्दैछु, तयार रहनुहोस् भन्दा मैले शुभकामना दिएको थिएँ। तर यति छिटो यस्तो छलाङ मार्छ भनेर चाहिँ सोचेको थिइनँ। म तपाईँहरूकै टेलिभिजन मार्फत, कार्यक्रम मार्फत म रविजीलाई बधाई दिन चाहन्छु। तपाईँबाट धेरै आशा छ, त्यो आशालाई काँधमा बोकेर हिँड्नुहोस्, हाम्रो साथ रहन्छ।
अहिले जुन रासपा नेतृत्वको बालेन सरकार छ नि हैन, अब सरकार बनेको त हप्ता 10 दिन भयो, तर जुन स्पिडमा काम गरेको छ, स्पिडमा काम गरिरहेको छ नि, जन जताततै छ हैन, तपाईँले चाहिँ कस्तो पाइराख्नु भएको छ सरकारको काम?
अहिले नै एनालाइज गर्ने समय भएको छैन भन्छु म। त्यो हतारो हुन्छ। अहिले नै मैले यस्तो गर्यो, यो पक्षमा यो पक्ष सबल छ, यो पक्ष सफल हो भन्ने यति चाँडो गरेँ भने यो सरकारप्रति अन्याय रहन्छ जस्तो लाग्छ। 5 वर्ष काम गर्नु ढुक्कले दिउँ, त्यसपछि परिवर्तन भएन, देशले निकास पाएन भने फेरि जनताले त अर्को फेरि निकासा खोजि नै हाल्छ, त्यसमा डाउट छैन। राम्रो काम गऱ्यो भने उसलाई कन्टिन्युटी पाउँछ। र यति छिटो चाहिँ अब 6-7 दिनमा त के हुन सक्ला र, 6-7 दिनमा त मेरो घर बनाएको ढलान त उठ्न सक्दैन। अनि मैले कस्तो घर बन्छ भनेर भन्नु थाल्यो भने यस्तो घर बन्यो देख्यौ भन्नु गलत हुन्छ जस्तो लाग्छ। त्यही कारणले आशा राख्छु ढलान राम्रो बन्दैछ, त्यो पक्कै एकदम स्ट्रङ हुनेछ र त्यो घर हेर्न लायक हुनेछ, विश्वास गर्न लायकको हुनेछ र गर्व गर्न लायकको हुनुपर्छ। मेरो अत्यन्तै शुभकामना छ।
त्यो आशा राख्नुभएको छ।
हजुर।
जस्तो नि यो तपाईँ एउटा सचेत नागरिक भएको हिसाबले पनि जेनजी आन्दोलन जसको परिवर्तनले नै आज हैन फरक दल र नयाँ दलको नेतृत्वमा सरकार छ, यो जेनजी आन्दोलन देशमा आवश्यक थियो थिएन अथवा भनौँ हैन फरक पार्टीले भने जस्तो यो विदेशी चलखेल हो भन्छन् हैन, तपाईँ एउटा सचेत नागरिकको हिसाबले यसलाई चाहिँ कसरी हेर्नुभएछ?
होइन, नेताप्रतिको वितृष्णा मात्रै हो त्यसलाई चलखेल, उसले गर्दा यस्तो हुने। तपाईँको घरमा आएर मैले हरेक चिज बिथोल्नु सक्छु र सक्दिनँ नि त। तपाईँको आफ्नो नियम छ, आफ्नो क्राइटेरिया छ, आमा बाबु छ, श्रीमती होला, छोराछोरी होला। मैले मेरो भड्काउमा तपाईँको घर कहाँ बिगार्न सक्छु? केही कुनै कुनै मुद्दाहरू होलान्, त्यो मेरो बुझाइभन्दा बाहिर हुनसक्छ। तर यो एक शब्दमा भन्यो भने चाहिँ नेताहरू राष्ट्रको भ्रष्टाचार, कर्मचारी तन्त्रको चाहिँ वितृष्णा थियो। त्यो वितृष्णाले यो आन्दोलन ल्यायो र आज परिवर्तन भएको छ। यसलाई आत्मसात राख्नुपर्छ। भोलि यो सरकारले पनि त्यस्तै नै गर्यो भने फेरि अर्को आन्दोलन हुन्छ, त्यो त रहिरहन्छ नि। राष्ट्र रहन्जेल त समृद्धिको बाटोतिर लाग्नु नै पर्छ र कुनै न कुनै एकजना नेता जन्मन्छ नै जन्मन्छ। चाहे सिङ्गापुरको ली कुवाङको कुरा गर्नुहोस्, चाहे अफ्रिकाको नेल्सन मण्डेलाको कुरा गर्नुहोस् या इन्डियाकै कुरा गर्नुहोस्, त्यो परिवर्तन माग्छ राज्यले, त्यो अधिकार पनि हो होइन। त्यो हिसाबले मैले भने नि, अब ती कामहरूप्रतिको वितृष्णाको उपज थियो यो आन्दोलन। कतिपय भौतिक संरचनाहरू जल्नु हुन्थेन, यद्यपि त्यो आन्दोलनमा कन्ट्रोल नभइसकेपछि त्यस्तो प्राय हुन्छ, संसारमा देखेको छ। माओवादी द्वन्द्वकालमा पनि देखेकै हो, धेरै आम मानिसको हत्या भएको छ। म त भिक्टिम्स पनि हो, हाम्रो फ्यामिली त, मेरो बाबा चाहिँ अब पञ्चायत भएको हुनाले। यद्यपि हामीले के भन्यौँ भने राष्ट्रले निकासा, विकासको निकास पाउँछ, समृद्धि बन्छ भने हाम्रो एउटा घर जलिनु पर्दैन, अर्को घर जलिँदा पनि हुन्छ, तर राष्ट्र समृद्धि हुनु पर्यो। जनता भोकै बस्नु भएन, हुनु भएन, जनता सक्षम हुनु पर्यो, सबै सक्षम। एउटा चाहिँ धनी, एउटा चाहिँ गरिब हुनु भएन, एउटा चाहिँ काखा एउटा पाखा हुनु भएन, एउटालाई न्याय अर्कोलाई अन्याय हुनु भएन भनेर हामी त अझ पनि सर्वोदय भन्छौँ। हामी अझ पनि हामी बसाइसराई गरेका छैनौँ। मेरो पुर्खौली घर अझै स्टिल छ खोटाङ बुइपामा। बुबाको राजनीति मात्र थोरै विस्थापन भयो, उहाँ त्यसपछि युके जानुभयो, दिदीले बोलाउनु भयो, दिदीहरूसँग बस्नुहुन्छ क्याम्बर्लीमा युके, अहिले फेरि यता आउनुभएको छ। तर कतिपय बुझ्ने मान्छेहरू खोटाङका वासीहरू चाहिँ तपाईँको बाबा बहुत क्लिन नेता हुनुहुन्थ्यो, बहुत मिस गर्छु भन्नुहुन्छ। अब त्यो मिस गर्नु भनेको त मेरो पापाको सफलता हो जस्तो लाग्छ। त्यही कारणले राज्यले भन्यो नि अन्याय र न्याय होइन, गरिबी र धनी छुट्याउनु भएन, सबैलाई समान व्यवहार हुनु पर्यो, सबैले समान हक पाउनु पर्यो। त्यो हो भने अनि मजा हुन्छ।
तपाईँ त विश्वका धेरै देशहरू घुम्नुभएको छ साङ्गीतिक कार्यक्रमलाई लिएर हैन, नेपाल पनि अहिले रूपान्तरणतर्फ अथवा भनौँ विकासतर्फ अगाडि बढ्दैछ भन्ने त्यो आशा अपेक्षा छ नयाँ नेतृत्व आएसँगै।
हजुर,
कस्तो मोडालिटीमा चाहिँ हाम्रो देश अगाडि बढ्दा चाहिँ उचित होला एउटा हैन, तपाईँले देख्नुभएको विश्वको त्यो विकास निर्माण?
त्यो चाहिँ त्यो जस्तो बन्नुपर्छ को चाहिँ म फेरि विपक्षी हुँ। सिङ्गापुर जस्तो बन्नुपर्छ, मलेसिया जस्तो फड्को मार्नुपर्छ, दुबई जस्तो ड्रास्टिक चेन्ज हुनुपर्छ, त्यसको चाहिँ विपक्षमा। किनभने त्यहाँको भौगोलिक बनोट र हाम्रो भौगोलिक बनोट धेरै फरक छ। हाम्रो डाँडा काँडा छ, खोला नाला छ। अब दुबईमा खोज्यो भने समुद्र मात्र छ, नुनिलो होइन। अब यता सिङ्गापुरमा जाउँ भने अलि समतल, फेरि समुद्र नै हो होइन। हङकङमा जाउँ भने त डाँडा काँडा त छ, तर हाम्रो जस्तो भिरपाराहरू पनि छैन। समुद्र पुरेर कति त आफ्नो भूमि बनाउँदैछ हङकङहरू, हामीलाई त्यो प्रब्लम चाहिँ छैन। त्यो कारणले मेरो नेपाल चाहिँ नेपाल जस्तो नै बनिनुपर्छ। यहाँको भौतिक संरचनाहरू हेर्नुभयो भने, विकासका मोडल हेर्नुभयो भने हाम्रो अर्कै छुट्टै हुनसक्छ होइन। हाम्रो गाउँ फेरि बस्ती त्यस्तै छ, माथि छ, तल छ होइन। एक ठाउँबाट मात्र बाटो लग्यो भने फेरि गाउँलेहरूले उपभोग गर्नु पाउँदैन, त्यस्तो पनि छ। एयरपोर्ट बनाऊ, कति डाँडाकाँडाले गर्दा एयरपोर्ट बन्ने स्थिति छैन, ट्विन टावरहरूको लागि मात्रै छ। ठुलो एयरपोर्ट बनाऊ, त्यो पनि राम्रोसँग चलिरहेको नचलिरहेको अवस्था छ। त्यसलाई चाहिँ कर्मचारी र स्थानीय सरकारले डिटेक्टिभ रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ। जस्तो सपोज टु बी विदेशतिर चाहिँ के छ भने तपाईँले काम बिगार्नुभयो भने तपाईँको लिस्ट हुन्छ क्या, तपाईँले अर्को ठाउँ गएर ढाँटेर काम पाउनु भने चाहिँ तपाईँले यहाँ काम बिगारिसकेको रहेछ, यो मान्छे अलि फेक र फ्लट हुनसक्छ भनेर तपाईँले काम नपाउन सक्छ। हो, त्यो सिस्टम चाहिँ हाम्रोमा रेकर्ड हुनु पऱ्यो। हाम्रो त यहाँ मैले झापामा घाटाघुटु ड्रिङ्किङ ड्राइभ गरेँ म, अनि अब त्यहाँ पक्राउन आँट्यो भनेपछि म बैतडीमा गएर म मजाले भन्न सक्छु, त्यहाँ ढड्डै पल्टाउँदैन। एउटा कोड हुनुपर्छ कि, सोसियल कोड, सोसियल नम्बर, जस्तै तपाईँको नम्बर मेरो नम्बर जस्तै छ, तर त्यो चाहिँ एकदमै टेक्नोलोजिकल्ली छैन, कागजको ढड्डामा छ होइन। ती नियमहरू पनि अगाडि डेटाको रूपमा ल्याइयो भने चाहिँ विकास चाँडो हुन्छ। कुन कर्मचारीले कहाँ घुसखोर गरेको त्यो प्लट्ट टाइपिङ गर्दा पनि भेट्न सकियोस् कि। अमेरिकातिर अरू देशतिर चाहिँ त्यो टाइपिङ गर्ने बित्तिकै भेटिहाल्छ, तपाईँले कहाँ अलि नराम्रो काम गरेको, कहाँ रक्सी खाएर झगडा गरेको, कहाँ कुटपिट गरेको, कहाँ ड्रिङ्किङ ड्राइभ गरेको, त्यो रेकर्ड चाहिँ अमेरिकाभित्रको हरेक राज्यले हेर्नु पनि सक्छ र चाहे विदेशमा पनि त्यो फ्लो हुनसक्छ। अब त्यो भयो भने चाहिँ मान्छे डराउन थाल्छ नि त, डर भयो भने विकास हुन्छ, डर भएन भने विकास हुन्न। किनकि ए चिनेको हो मन्त्री, मलाई पक्रदैन, अलिअलि तल म सचिवहरूलाई दिइहाल्छु मिलाइहाल्छु भन्ने जस्तो चाहिँ डर हुनु पऱ्यो। त्यो बाटो काम चल्दैन है, म बिग्रियो भने मलाई फ्यामिलीले समाजले मलाई छिचितितुर गर्न सक्छ, म अर्को ठाउँमा जब नपाउन सक्छु भन्ने किसिमको भयो भने चाहिँ मोडालिटी सायद त्यस्तो मोडालिटीहरू यङ भएको कारणले उहाँहरूले त्यही मोडलहरूलाई ल्याएर अनि कर्मचारी तन्त्र यहाँ घुसखोरी तन्त्र छ भन्ने सबैले भनिएको छ नि त। नेता त 5 वर्ष आउँछ, 2 वर्ष मन्त्री हुन्छ, गर्नु खोज्दा खोज्दा कोही चिप्लिसकेको हुन्छ, कोही अन्त कर्मचारीले घुमाउने भन्ने छ कि हो। त्यस्तो चाहिँ सहजीकरण गर्नु पर्यो, त्यसलाई चाहिँ निष्क्रिय पार्नु पर्यो, चाहे ट्राफिकको नियममा होस्, चाहे त्यो अफिसको उमा होस्, चाहे स्कुलकोमा। एउटा त मैले सुनेको स्कुलहरूले त प्रत्येक स्कुललाई खाजा व्यवस्था हुन्छ अरे, विद्यार्थीहरूलाई त्यो खाजा नै उसलाई विद्यार्थीलाई थाहा छैन, लुगा नै थाहा छैन, त्यो टिचरहरू मिलेर जिसिनी सबै टकटक मिलेर खाने छ भन्ने छ। त्यो यी चिजहरू बिस्तारो बन्द गर्दै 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 गयो भने अनि त्यो यहाँको भाषामा त भन्छ नि ठुलो माछा सानो माछा, अब त्यस्तो त हामी हात हातमा पक्राउन सक्छौँ, जनताले पक्राउन सक्छ। जङ्गबहादुर राणाज्यूले त भने जसले उ गर्छ अन्याय गरेको छ, घुसखोरी गर्छ, तिमीहरू समाजको 4 जना मिलेर मुडुलो बनाउँदा पनि काम लाग्दैन तिमीहरूलाई भन्नुभएको थियो। त्यो एक किसिमको त्यो थ्रेट जस्तो, तर समाज बनाउने थ्रेट, त्यो चाहिँ जरुरत छ जस्तो लाग्छ।
नातावाद कृपावाद चाहिँ धेरै छ है नेपालमा। आफै
सुने हो, म अफिसियली त्यति काममा पर्दैन, अब सुनेको छु।
घुस दिनु परेको छ कि छैन राजेश पायल राईले अहिलेसम्म?
त्यसले गर्दा म त्यस्तो अफिसियली कामै गर्दिनँ, एक परेको त छैन, बरु सहयोग त कति पाएको छु, जस्तो ब्याङ्कहरूमा लाइन बस्नु पऱ्यो भने ओहो राजेश सर ल जानु जानु भन्ने त्यस्तो त पाएको छु। त्यो हुनु भएन, म लाइनमै बस्नु पऱ्यो क्या। मैले कि त मेरो सुविधा यो सिङ्गरको यति हो भन्नु पऱ्यो, भिआइपीको जस्तो ट्राभल गर्दा होइन, यात्रा गर्दा होइन, जस्तो हामी अब गोल्ड माइलेज कार्डको सिधै हुन्छ, बिजनेस क्लासको सिधै हुन्छ भने जस्तो कि त त्यो तोक्नु पऱ्यो। अब त्यो चाहिँ छैन यहाँ, यसो अगाडि हिँडेपछि त्यस्तो।
यो हिजो सदनको कुरा गर्नु भने तपाईँले होइन, सदनको कुरा गर्दै गर्दाखेरि बालेन शाह र हर्क साम्पाङको त्यो हिजोको फोटो भिडियोहरू सामाजिक सञ्जालमा खुब रोचाइयो के, यस्ता युवाहरू यस्ता युवा नेताहरू चाहिँ मिल्नुपर्छ भनेर, अगाडि बढ्नुपर्छ भनेर त्यो खालको फिडब्याक आयो कि।
हजुर
त्यो भिडियोले तपाईँलाई चाहिँ कतिको तानो?
हो, मन छोयो कि यो होनहारहरू मिल्नुपर्छ, मिल्नुपर्छ, एउटै पार्टी बन्नुपर्छ भन्ने जरुरत छैन। मिल्नुपर्छ मिन्स यो विकास यसरी यो ढाँचामा लाँदा अर्कोले विरोध गर्नु भएन। पहिले पहिलेको पार्टीहरू के हुन्थ्यो नि, यो उद्घाटन गर्यो, ए फल्ना पार्टीले गर्यो, अब यो त हत्याइहाल्नुपर्छ, मेरो सरकार आएपछि त्यो क्यान्सल, अर्को प्रोजेक्ट ल्याउनुपर्छ, मेरो सरकारमा यो उद्घाटन मेरो सरकारमा गर्नुपर्छ।
हो, त्यो हानथाप हुनु भएन। हिजोको मित्रताले त्यो हानथाप नहुने सङ्केत दिएको छ, त्यसले हामीलाई खुसी नै दिएको छ हैन। म त भयङ्कर खुसी छु। उहाँले उठाएका मुद्दाहरू, उहाँसँग सँगै हिँडेर मोबाइल हेर्दै गएका फोटोहरू, फुटेजहरू हेर्दा म मात्र होइन, सारा नेपाली खुसी भयो भन्ने लागेको छ।
हुन्छ, अन्तिममा केही?
Thank you. तपाईँको सुख समृद्धि रहोस्। चाहिँ यसरी नै एउटा कलाकार मार्फत तपाईँले यसरी कोट्याउनु भयो, राजनीति कति कोट्याउनु होला, कोट्याउनु पर्छ कि नेपाली समाजमा भएको जर्जरतालाई हामीले नै उखेल्ने, नराम्रो चिजलाई फाल्ने हामी नै हो। किनभने हामीले पहिलेको जमानामा हेऱ्यौँ, टेलिफोनको जमाना हेऱ्यौँ, मोबाइलको जमाना हेऱ्यौँ, आज हातमा तपाईँको संसार हेर्न सक्ने टेक्नोलोजी हामीसँग भनेपछि हामीले नै नराम्रो चिजको डिलिट गर्दै जानुपर्छ। शुभकामना दिन चाहन्छु तपाईँहरूलाई, स्टुडियो आइदिनु भयो, धन्यवाद।
हुन्छ, धन्यवाद।